उज्यालो एउटा आऊ। हाम्रो पछ्या चाहिँ फेरि एकदम देख्न सक्नुभयो, गाडी नै लचक्कै यस्तो। फेरि उहाँको फेरि बेहोरा एकदम अगतिलो छ गाइज। गाउँ गएर कालो भइआएको मिल्यो भान्जा हो त।
Yes, very hello and नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आजको भ्लगको स्टार्टिङ पनि भाउजू एक्लैबाट रहेको छ, किनकि म चाहिँ बिहानै उठेर चाहिँ यताउति काम चाहिँ गरेँ। मैले आज बिहानै उठेदेखि नै भ्लग गर्छु भनेको थिएँ गाइज, तर पनि अब हिजोको भ्लग पनि चलिरहेको थिएन अनि मैले गरेको भ्लग चल्दैन कि जस्तो लागेर मैले गरेको थिएन, सन्तोष उठेपछि गर्नुहुन्छ भनेर। तर पनि सन्तोष उठ्दा धेरै ढिला हुनसक्छ भनेर चाहिँ मैले चाहिँ भ्लग स्टार्ट गरिहालेँ, किनकि तपाईँहरूलाई बिहानबाटकै सबै कुराहरू देखाउन पाउँछु, सबै कुराहरू भन्न पाउँछु, किनकि तपाईँहरूलाई अलिकति इन्ट्रेस्टिङ हुन्छ कि भनेर। अनि आज चाहिँ म चाहिँ बिहान उठेर के के गरेँ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँहरू पनि कमेन्ट गर्नुहोला बिहान उठेर के के गर्नुभयो भनेर। म चाहिँ बिहान उठेर चाहिँ एकजना भाइलाई उठाएर लियो बाहिर लग भने, लगेपछि सर्लक्क बढाल दिएँ। बढालेपछि चिया पकाएर एलेक्सले र मैले खाएँ। अनि हिजो चाहिँ एलेक्सलाई होमवर्क नगरिकन सुतेको, होमवर्क गर्दा गर्दा सुतेको थियो कि, अनि त्यसलाई चाहिँ त्यही मैले अनि होमवर्क गराउँदै खाजा खाएँ आमा छोराले। अनि आमा छोराले खाजा खाइसकेपछि एलेक्सलाई ड्रेस लगाएर रेडी गरेर किताबहरू मिलाइदिएर चाहिँ अनि भात बसालेँ अनि अरू कामहरू गरेँ। अनि एलेक्स स्कुल गयो। अनि दाल र सब्जी चाहिँ अब बनाउने हो गाइस, बनाएको छैन, भात मात्र बसालेको छ। अनि म चाहिँ तपाईँहरूलाई योभन्दा अगाडिको भ्लगहरूमा नि भनेको थिएँ, हाम्रो घरको पछाडिको चाहिँ झाडी अब यो अहिले फेरि तपाईँहरूले सफा गर्नु भन्नुहुन्छ होला, डर पनि त्यस्तै हुन्छ सर्पको। अर्को कुरा भनेको के छ भने गाइज, यहाँ मच्छर पनि एकदमै धेरै लागेको छ। अनि अर्को कुरा भनेको यहाँ अहिले हामीले सफा गऱ्यौँ भने पनि यो पानी छ नि, यो पानी परिहाल्छ, त्यो ढालको फोहोर आइहाल्छ। अनि त्यो फोहोर हामीलाई अब कहाँ कहाँको के के आइरहेको हुन्छ, अनि त्यो टिप्न पनि अलिकति उनै लाग्छ। अनि हेर्नु न, मैले बिहान यहाँ सफा गरेको हात हेर्नु न कस्तो भएको छ, कत्ला गए जस्तो क्या। म चाहिँ घिनाएँ भने झन् कस्तो हुन्छ हौ। अनि यहाँ चाहिँ मैले सफा काटिसकेँ, आधा आधी चाहिँ काटेँ। अनि अस्ति हामीले यहाँको फोहोरहरू पनि फोहोर गाडीमा चाहिँ हाल्यौँ, तर कति फोहोरहरू यहाँ बाँकी छ नि त, त्यो फोहोरहरू पनि आज मैले क्लिन पारिदिन्छु गाइज। यति फोहोर देखिएको छ, यति फोहोर देखिएको छ। अनि हामीले रुमहरू पनि खोजिरहेको छौँ, अब दिनेशहरूलाई पनि छुट्टै रुमहरू खोजिदिरहेको छौँ, अनि हामीलाई पनि छुट्टै रुमहरू खोजिरहेको छौँ। हेरौँ अब पाइन्छ कि पाइँदैन। अब सायद हाम्रो बिजनेस रुम चाहिँ माथि छ नि त, अनि अब त्यो बिजनेस रुम छुट्टै, यता घर छुट्टै छ, अब एकै ठाउँमा लिएर गर्न नि सक्छौँ। अब पछि पछिसम्म के हुन्छ। अनि आज चाहिँ फाइनली रजनी मम्मी चाहिँ पोखरा आउँदै हुनुहुन्छ। मैले अस्ति अस्तिबाट भोलिको भ्लगमा आउनुहुन्छ, भोलिको भ्लगमा आउनुहुन्छ भनेको थिएँ नि त। मम्मीले चाहिँ आमा एक्लै भएको भएर अनि धानहरू काट्नु पर्ने थियो, त्यो ठटाउनु पर्ने थियो, त्यही भएर चाहिँ आउनु भएको थिएन। अनि लक्ष्मी नानीहरू चाहिँ काठमाडौँ जाने कुरा थियो, तर अब चाहिँ काठमाडौँ नजाने एक्कासी पोखरा आउनुपर्ने भयो। त्यही भएर चाहिँ मम्मी लक्ष्मी नानी चाहिँ एक्कासी पोखरा आउँदै हुनुहुन्छ, आज अघि हिँडिसक्नुभयो। अनि म चाहिँ बिहान उठेर यताउति गरेँ। अनि मैले तपाईँहरूलाई कति भ्लगमा भन्छु, हाम्रो रजनी मम्मीलाई सबभन्दा मन नपर्ने फोहोर गरेको। थोरै फोहोर देख्नुभयो भने पनि मम्मी नर्मली हामीलाई रिसाएर गाली गर्नुभएको होइन कि, थोरै फोहोर देख्नुभयो भने पनि मम्मीको रियाक्सन चेन्ज हुन्छ गाइस। त्यही भएर रजनी मम्मी आउँदा घर चिरिच्याट्ट बनाउनु पर्छ। जस्तै अब कति त्यो रिल्सहरूमा देखिन्छ नि 9-10 दिन फोहोर, तर मैले त्यो फोहोर चाहिँ गरेँ होइन। म तपाईँहरूलाई सब कोठा अहिले देखाइदिन्छु कस्तो छ भनेर पनि, किनकि मलाई चाहिँ अब मम्मी कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ अनि सफा गरौँला भनेर बसेर हुँदैन नि त। कति मान्छेहरू आउनुहुन्छ घरमा भेट्न, मैले सधैँ फोहोर गरेर त बस्दिनँ नि त होइन। मैले सफा चिरिच्याट्ट पारिसकेको छु, सबै पूजा भाँडाहरू पनि माझिसकेको छु, सबै रेडी गरिसकेको छु। अब बाँकी भनेको यही झाडी फाड्नु थियो, यो पनि मैले रेडी गर्दैछु है। सो गाइज, अनि मैले चाहिँ त्यता चाहिँ सकेँ कि त्यति चाहिँ सकेँ भनौँ न, त्यताको चाहिँ घाँसहरू काटेर सकेँ, अहिले म देखाइ नै हाल्छु। अनि यतातिर सफा गर्न लागेको, यता पनि सफा गर्दैछु। हातको हालत देख्न सक्नुहुन्छ कति राम्रो भएको छ भनेर मेरो। अनि मलाई चाहिँ कान्छाले चाहिँ अहिले उठ्नुभयो भने चाहिँ यो गर्नु दिनु हुँदैन क्या, कराउनुहुन्छ। भाइहरू छन्, बरु भाइहरूलाई भन म गर्छु तर नगर भन्नुहुन्छ। तर म चाहिँ अब ऊ उठ्नुभन्दा अगाडि नै यति यति चाहिँ सक्दिन्छु, किनकि अब आफूले सक्दासम्म, म चाहिँ आफूले सक्दासम्म चाहिँ आफूले गरौँ भन्ने खालको मान्छे हो क्या। म अरूलाई काम अराउन चाहिँ मलाई अति झ्याउ लाग्छ गाइज। एउटा मोटी छि जो कि मैले यो गर त्यो गर भनेर थर्काउँछु त्यसलाई चाहिँ, अरूलाई चाहिँ म थर्काउँदिनँ, म केही पनि भन्दिनँ अरूलाई चाहिँ। अब त्यस्तो भन्न नि अप्ठ्यारै हुन्छ नि त, अब ट्याक्स भन्दाखेरि अब नराम्रो पनि लाग्छ जसलाई पनि। अब बरु पिटे बरु सहिन्छ, तर वचनहरू लायो भने चाहिँ गाह्रै हुन्छ नि त, त्यही भएर पनि। अनि उताको सकेसँगै यताको पनि अब चाहिँ सक्छु मैले। अनि म चाहिँ आएर डक्टर आरएमबी को कोले हेर्नुहुन्छ गाइस? तैँले हेर्छिस् मोटी? होइन। अनि पर्चे चाहिँ भित्र काम गर्दैछु, दालहरू बनाउँदै यताउति गर्दैछु, म चाहिँ यता सफा गर्दैछु। साथी उठा न अब त तिनीहरूलाई नि। अनि यता चाहिँ यति चाहिँ क्लिन भयो गाइज, यति चाहिँ सफा भयो। उता चाहिँ मलाई एक्लै जान एउटा लौरो लिएर फाँड्दै जानुपर्छ, अनि एकजना चाहिँ पछि पछि काट्दै जानुपर्छ कि नत्र चाहिँ सकिँदैन नि त। त्यता चाहिँ मैले बिहान तिनचोटि भनेको उठ्छन्, अनि यसो गर्छन्, हेर्नु नि दिदी म कस्तो काम भन्छन्। अनि सन्तोषलाई उठाएर भन्छ 11 बजे सन्तोषले उठाइदिनुहुन्छ। त्यो नितेले एक्लै फाँडी दाइ त्यसलाई ऊ भयो भने त दाइ आफैले उठाइदिनुहुन्छ। गाह्रो गाह्रो नै छ गाइज, धौ धौ नै छ। भाइहरू उठ्यो भने अलिअलि भए पनि हेल्प हुन्छ नि त मलाई, त्यही भएर चाहिँ भाइहरूलाई उठ भनेको 11 बजिसक्यो अझै उठ्दैनन् गाइज। अनि आज चाहिँ हाम्रो खाना ढिला ढिला नै पाक्यो, किनकि म बिहानबाट यतै सफा गर्नतिर लागेँ। हातले च्यात्दाखेरि झन् टाइम लाग्ने क्या गाइज। अब आँसीले काट्यो भने यस्तो छेस्का छेस्का रहन्छ, अनि यस्तो छेस्का छेस्का रहेपछि फेरि यसलाई हातले उखाल्दा यता गर्दा उता गर्दा टाइम लाग्ने नि त। आया कस्तो धौने गाइज। हामी अब गरिरहने मान्छेलाई त्यो पनि बानी पर्छ भन्छन् नि त, तर मलाई त्यस्तो हो जस्तो लाग्दैन। खै घरिघरि बानी पनि पर्छ बानी पनि पर्दैन। उठेन नि क्या। अनि पर्छ चाहिँ भित्र अब खानाहरू बनाउँछु, म चाहिँ यहाँ चिटी च्याट्ट सफा गर्छु गाइज। अहिलेसम्म भ्याइएको छैन, भ्याइएपछि म तपाईँहरूलाई देखाइ नै हाल्छु गाइज। आजको काम फिनिस भनेर देखाइ नै हाल्थेँ, भ्याएको भए कति खुसी हुँदै, तर के हाल्नु उठेनन्। यो कामै भ्याइए छैन। दाइले उठाउनु भएको भन्न भ्याइस भित्र। सो गाइज अब चाहिँ एकछिन भेटौँ न, त्यहाँ नबस सलमा टाउकोमा पनि सलमा बस्छु भाइ। हेर्नु न गाइज, म चाहिँ यत्तिकै बसेको छु, ऊ चाहिँ मेरो सलाह बस्छ। कस्तो हेर न भाइ, यस्तो बेलामा तर्साउनु हुँदैन, तर्सिन्छ। सो गाइज अनि मैले चाहिँ मुर्दार भनिहालेँ, यो नभन्नु पर्ने थियो। उसले चाहिँ यहाँ फाँड्दै थियो नि त, अनि त्यो सर्प भनेर मलाई जिस्काउन खोजेको कि म फेरि ठ्याक्क क्यामेरा पुसेर भ्लग गर्नु लागेको थिएँ। आमामामा धन्नले यसलाई मैले आज भट्टु कराइन, सुरुमै देखेर मात्र कहाँ पुग्थ्यो होला है म। आमामा गाइज अनि हामीले चाहिँ यता चाहिँ देख्न सक्नुहुन्छ सर्लक्क पाऱ्यौँ, त्यहाँ कति धेरै फोहोरहरू थियो। अनि त्यो बियरको बोतललाई चाहिँ इग्नोर गर्नु होला, किनकि कहिले कसो खाइन्छ र हुन्छ नि त। अनि फोहोरहरू पनि यता बोरामा जम्मा गऱ्यौँ सबै समेटेर, किनकि फोहोर गाडी आउँदाखेरि हाल्नुपर्छ होइन। अनि यता पनि हामी बसेकोतिर सफा गर्दैछौँ। अनि प्रतीक्षा चाहिँ भात खान लागि चाहिँ हामी यहाँ काम गर्दैछौँ। म चाहिँ ए होइन होइन लियोलाई खाना हालिदिन लागि चाहिँ, म त खाना खान लागि भन्दैछ, लियोलाई खाना हालिदिन लागि चाहिँ। अनि यिनीहरूलाई चाहिँ गाइज मैले बिहानबाट यो घाममा बसेँ, यिनीहरू चाहिँ एकछिन आऊ त भाइ भनेको, यो दिनेशले ए भाइ फर्सी चाहिँ नचप्काउ है यस्तो काम गर्छ। अनि झ्याप्प बस्छ नि मलाई ऊ घुमायो भन्छ, फेरि अलि उता जान्छ झ्याप्प बस्छ ल मलाई घुमायो भन्छ। यो चाहिँ लास्टै कमजोरी भयो क्या गाइज, यसले के कसरी कमजोरी भएन यिनीहरू, प्लिज मलाई कमेन्ट गरिदिनु होला। मेरो भाइहरू धेरै नै कमजोरी भयो, यिनीहरूलाई के खुवाउँदा ठिक होला। अब हेर्नु बिचरा हिमालले गरिरहन्। आऊ भाइ गर गर्नुपर्छ काम, काम भन्ने कुरा गरि नै रहनुपर्छ। ओ पर्ते यहाँ आइज न गाइज, म प्रतीक्षालाई पनि देखाउँछु, आइज न छिटो। यसलाई मैले प्लेन भनेको गाइज, हेर्नु न। आमामामा आइ नि त यता सफा, यसले चाहिँ सर्प भन्नु त्यहाँ हेर्न, सर्प डराइ नि यो त, सर्पसित नि डराउँदिने सर्पै नि हो नि क्या त। सो गाइज अब चाहिँ म सब्जी पनि बनाउनु पर्ने हुन्छ, सब्जी पनि बनाएको छैन, खालि मोबाइल हेरेको भन्छ हेर्नु न, भ्लग त गर्नु पऱ्यो नि त। सो गाइज अहिले चाहिँ फिफा वर्ल्ड कप चलिरहेको छ, त के तपाईँहरू पनि फिफा वर्ल्ड कपको सबै म्याच लाइभ हेर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि एकदमै इन्ट्रेस्टिङ प्लेटफर्म लिएर आएको छु, जसमा चाहिँ तपाईँहरूले घर बसी बसी लाइभ गेम हेर्न सक्नुहुनेछ। मैले स्क्रिनमा दिएको नाम युज गर्नुभयो भने चाहिँ तपाईँहरूले welcome bonus पनि पाउन सक्नुहुनेछ। र मैले मेरो फेसबुकको बायोमा मेरो सबै डिटेल्स प्रोभाइड गरिदिएको छु, गएर चेक गर्नु होला। र मैले कमेन्टमा मेरो लिङ्क राखिदिएको छु, गएर हेर्नु होला। सो गाइज अब चाहिँ हामी यहाँ सफा गरेर भ्याउँछौँ पहिला चाहिँ। अनि अब यिनीहरूलाई यहाँ सफा गर भनेर म भित्र खाना बनाउन गएँ भने आउँदाखेरि यहाँ केही पनि सफा गर्दैनन्, घुमायो घुमायो बस्यो भन्छन्। एकछिन त बस नि होइन काम आयो त, म भित्र बसेर सब्जी बनाउँछु। अलि राम्ररी जहाँ पायो त्यही नफाल नि त, एकै ठाउँमा जम्मा गर क्या यो पनि घाँस पनि। अघि त्यो फर्सीको अघि हो, त्यो फर्सीकोतिर चाहिँ सर्लक्क फाँड्दै बरु अन्त नफाँड्दै पनि हुन्छ कि, त्यो फर्सी बिग्रिने भयो के। मैले हिमाललाई अघि त्यही भन्थेँ, हिमाल यो सब्जीमा मात्र फेरि गाभा नि छप्काइदेऊला नि भाइहरू, गाभा नफाल। ऊ गाभा अनि यो टमाटर समटर भैँसी पाल्यो भए त है। यहाँ त घाँस आज काट्यो भने पर्सि फेरि उस्तै भइहाल्छ। गाइज, मलाई एउटा भैँसी दिनु होला।
घाँसहरू त भगवान् कहाँ पाइन्छ?
लास्टै धेरै हो कि गाइज, आमामामा, घाँस पनि सफा गर्दा गर्दा आमामामा, आज चाहिँ मेरो हात हेर्न साथी, अब यो हातले मैले कसरी खाना खाने गाइज, यस्तो घिन लाग्छ आमामामा। हेर्नु न, सेतो कालो सेतो कालो। अनि यहाँ पनि मैले खोइ कता हो मेरो ठेसेको, यता आएछ। सो गाइज, त्यही हो, अब चाहिँ हामी यहाँ सफा गर्छौँ खाना। गाइज, म चाहिँ बाहिर सफा गरेर भ्याएँ, अनि अब चाहिँ पालो कोठाहरूको रहेको छ। कोठामा पनि पुसपास चाहिँ सबै भ्याएँ। मेरो किचनको काम चाहिँ सकियो। पहिला चाहिँ मैले खाना खाएँ, औषधि खाएँ, अनि त्यसपछि मैले किचनमा अल पुसेँ, किचनमा पोचा लगाएँ, भाँडाहरू माझेँ, अनि यता मम्मीको बेड पनि मिलाइदिएँ, अनि यता पनि, यता त मिलाएकै थियो, अनि यता पनि पुस्दिएँ। अब यो त मिलाउनु मिल्दैन, यो भुइँमा तछ्याएको छ नि त, त्यही भएर अब चाहिँ यताको बेड मिलाइदिन्छु। यहाँ चाहिँ कोही पनि सुत्दैन गाइस, त्यही पनि हेर्नु न कति साह्रो खेचाक खुचुक हुन्छ क्या। अनि मम्मी आउँदाखेरि अलिकति खोल्दैन, आमा डर लाग्छ क्या गाइस। अनि गल्लीहरू पनि अनसकेन, बिहान पुछेर पनि फेरि पुसेको, तर अब पानी आयो क्या गाइस। अब यो पानी ओसार्नु पर्छ नि त, पानी यो गल्लीबाट ओसार्दाखेरि फेरि पानी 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 हुन्छ, अनि त्यही भएर फेरि यहाँ पनि फेरि गर्नुपर्छ। किचन पनि सफा भएर सकियो, भाइहरूले पनि आफ्नो कोठा मिलाए चिरिच्याट्टा पारेर। यो हेलमेटहरू के हो यो यहाँ माथि राख्दैन साथी हेलमेटहरू, अन्त राखे नि हुन्छ। हेलमेटहरू पनि राख्नु छ। अनि मेरो बुढा चाहिँ तपाईँहरूले बिहान नितुले भ्लग स्टार्ट गर्दा दाइजू नउठ्ने भन्नुहुन्छ होला, यी कति काम भ्याएर आउनुभयो, कति काम भ्याएर आउनुभयो, यी जुत्ता पनि खोल्न भ्याउनु भएन कि गाइज, काममा गएर आएर है। कति बिहान कति बजे काममा जानुहुन्छ?
म छिटै जान्छु नि हजुर।
बिहानको कति बज्छ?
बज्छ, जे होस् राम्रै हुन्छ।
राम्रै हुन्छ अरे। कति बजे जानुहुन्छ तपाईँ भनेको? 5 बजे कि 6 बजे कि?
मेरो मुडको कुरा हुन्छ हजुर।
ए, अनि उहाँ चाहिँ यसरी फेन लगाएर कामबाट आएर यत्तिकै बसिरहनु भएको छ। अनि यता बेड पनि मिला। अनि यहाँ चाहिँ गाइज लुगाहरू सबैकै यहाँ जुत्ता चप्पल मात्र राख्ने, अनि त्यहाँ अलिकति उसको सामानहरू मात्र राख्ने भनेको। अनि हिजो चाहिँ मैले यहाँ राति सबै क्लिन बनाएको थिएँ, फेरि आज हेर्नु न यहाँ एउटा दुईवटा तिनवटा लुगा यहाँ थपेको छ क्या। अनि यो लुगा थपेपछि के हुन्छ भने अनि एउटा दुईवटा तिनवटा भन्दा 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 यहाँ लुगाको भन्सारै हुन्छ क्या। अनि फेरि हामीले यहाँ पनि पुस्यौँ, अनि भन्सार भएपछि फेरि फोहोर देखिन्छ। तर मैले कान्छालाई आज अब जानुहुन्न होला, यहाँ आउनु न एकचोटि। मैले भ्युवर्सहरूलाई त देखाएँ, अब तपाईँलाई पनि देखाउनु बाँकी छ, आउनु। अब त्यो आफूले रिल्स गर्नुभएको गाइज, आमामामा, अब त्यो एडिट गर्न 1 घन्टा लाग्छ, त्यसलाई त्यो कलरिङ के के भन्नुहुन्छ, अनि त्यसो मिलाउन पनि एकैछिन टाइमै लाग्छ गाइज। एकछिन सन्तोषलाई म डिस्टर्ब गर्दिनँ, अनि फेरि जाँदा पनि जानुहुन्न मैले बोलाएर पनि। सो एकछिनपछि देखाइ नै हाल्छु गाइज। अनि मम्मीहरू पनि अब आउनुहुन्छ, मम्मीलाई लिन चाहिँ कान्छा जानुहुन्छ। मम्मी, लक्ष्मी नानी, भान्जा, इच्छा, किनकि दुई दुईवटा भुराहरूलाई लिएर जानुभएको छ नि त, अनि गाह्रो पनि हुन्छ। लियो चाहिँ आफ्नो रुममा छ। आमामामा, बल्ल बल्ल यत्तिको भए पनि सफा भयो गाइज। त्यहाँ फोहोरको गाडी कति बेला आउँछ, यत्तिको भए पनि सफा भयो। अब भोलि चाहिँ उही यति सफा गर्नुपर्ने हुन्छ। आधा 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 गरेर सफा गर्दा पनि नसकिने भयो हौ गाइज, कसरी सक्नु आमामामा। यता सफा गरे उता फोहोर हुन्छ, उता सफा गरे उता फोहोर हुन्छ, यता गरे यता। अस्ति मैले जुत्ता चप्पलको गाइज तपाईँहरूलाई भनिहालेँ, यो सबै के सबै यहाँ नचाहिने जुत्ताहरू यति धेरै फालिदिएँ। फेरि आज हेर्नु न, जुत्ता चप्पल राख्ने ठाउँ त्यस्तै नै छ के। अब यसलाई पनि सफा गर्नुपर्ने हुन्छ। अनि यो भगवान्, जति सफा गरे पनि के हो यो घर, यो घर हो कि बङ्गला हो?
ल आइयो गाइज फाइनल्ली। अनि यहाँ अगाडि देख्न सक्नुहुन्छ, खै देखा त भान्जालाई। भान्जा हजुर। यहाँ चाहिँ मेरो भान्जा बाबु। हेलो, के छ? सन्चै हुनुहुन्छ? गाउँ गएर कालो भएर आएको मेरो भान्जा। हो त? हो, गाउँ गएर कालो भयो कि हौ? हजुर। मेरो इच्छा बेबी नि कालो भइछिन् गाइज। अब चाहिँ म चाहिँ यिनीहरूलाई लिन आएको थिएँ, यता ट्याक्कै पृथ्वी चोक जानुपर्छ जस्तो लाग्थ्यो, धन्न यतै बस पार्कतिरै ल्याइदिएछ। गाडी लिँदा ल्याइदियो के हो?
हामी आज टुरिस्ट बसमै आएको थियौँ नि त। बस पनि लास्टै कम्फर्टेबल। बसै यहीँ आउने भएर कि।
ए ल, सजिलो भएर आएछन्। हजुर। आश, आश, हाम्रो बेबी चाहिँ उहाँ गाउँ गएर धेरै बोल्ने भएर आउनु भएछ। अब म भ्लगमा बोल्दा नि बाबा मै बोल्छु, तिमी नबोल, तिमी किन बोल्नु पर्यो भन्ने चिन हो बेबी। के छ रजनी मम्मी?
केही छैन, सब ठिक छ। गाउँमा बसेर धान काट्दा काट्दा तिमीहरू भित्रबाट बाहिर निस्किँदैनौ। मैले धान काटेर कति काम गरेर आएँ, काली भएछु गाइस। त्यही भएर यति धेरै धान काटेर 1500 रुपियाँ धान भित्राएर आएको हेर्नु।
राइट।
गाह्रो छ मलाई।
सो त्यो गाइज, मम्मी चाहिँ गाउँ गएर आउनु भएको थियो। गाउँको घर पनि अब यताउति हेर्नुपर्ने छ नि त, त्यत्रो बनाएर फेरि अब त्यसै खाली छोड्ने कुरा पनि भएन।
दिदी फेरि धादिङ जाँदा यति
ए हो र?
हामी आदिन उजाली रे।
ए भगवान्। सो त्यो गाइज, अनि यहाँ चाहिँ अब म चाहिँ भान्जा र लक्ष्मीलाई चाहिँ त्यहाँ छोड्छु पहिला, अनि त्यहाँपछि अनि बल्ल घर जान्छु। सो यिनीहरूलाई एकछिन लिन आएको थिएँ। अब यहाँबाट चाहिँ लक्ष्मीलाई चाहिँ म तल झारेर अनि त्यहाँपछि म फेरि मम्मीलाई यताउति गरेर जान्छु। भान्जो, हेलो, ओ हेलो, के होला? न्यु खोजेको हो? हो।
म सूची लाँदै भन्छु।
सो त्यो गाइज, अनि कस्तो के अरे गाडी नपाएर खास तिम्रो टुरिस्टमा आएको के हो?
आज त आउन यस्तो कम्फर्टेबल भयो, यति सजिलो भयो हामीलाई।
गाडी नै राम्रो पाएँ।
घरबाटै जिप गाडी, हामीले त यस्तो राम्रो गाडी पायौँ घरबाट आउने बेलामा पनि घरमा टक्क लाएर होइन लक्ष्मी मिन्टारहरूमा आउनु नि परेन, जिप पायौँ। अनि फेरि सजिलोसँग सामानहरू पनि ल्याइदिनु भयो। त्यसपछि मलेखुबाट आएपछि ठ्याक्क 1000 रुपियाँ तिरेर आउनुपर्ने गाडीमा गाडी चाहिँ हामीले चाहिँ 500 रुपियाँ तिरेर आयौँ यो गाडीमा, सोफा गाडीमा।
सो त्यो गाइज, मम्मीहरू चाहिँ मजाले यताउति गरेर घुमघाम गरेर चाहिँ आउनु भएछ। अनि हाम्रो ईशा बेबी चाहिँ हल्का चाहिँ, ए ल यो कि म गाडी चलाएको छु अनि कसरी खोल्ने हो या?
है?
कसरी खोलौँ बेबी? ल अहिले गाइज, लक्ष्मीलाई र भान्जालाई चाहिँ मैले यहाँ छोडिदिनुलाई, यिनीहरूको यहाँ सामानहरू रहेछ, अलिकति झारिदिनु पर्यो होइन। अब भान्जा बाबुले अब गाउँको चामल खाएर ह्याप्पी ह्याप्पी हुने होला। अनि ईशा बेबी यहाँ हेरिरहनु भएको छ। सो त्यो गाइज, अब चाहिँ लक्ष्मीलाई चाहिँ यहाँ मैले झारिदिइसकेँ। अनि अब चाहिँ एकछिन पछि चाहिँ मम्मी चाहिँ फेरि त्यहाँ उता छोड्न जानु लाउनु भएको छ, देख्न सक्नुहुन्छ है। अहिले भान्जो त्यहाँ छ। ल बाई, ल बाई, ल गयो बाई। ल सो त्यो गाइज, लक्ष्मीलाई चाहिँ हामीले यहाँ झारिदिइसक्यौँ। अनि हाम्रो मम्मी चाहिँ यता हुनुहुन्छ, काली भएर आइसिन्।
धादिङको घाममा डढेर मान्छे कति गाडीबाट एकछिन फुर्सद छैन गाइज, भात खाने फुर्सद छैन हेर्नु।
ओहो गाह्रो छ गाइज मेरो मम्मीलाई चाहिँ फेरि है। सो त्यही हो, अब चाहिँ हामी पनि घरतिर लाग्यौँ। अनि नितुहरू चाहिँ आज बिहानै उठेर यताउति गरेर बसेको छन्, किनभने हार्मोन बाहिर गएर आएर फेरि घर अलिकति फोहोर देखिन् भने ए एक कोरो भट्टाउनु थाल्छन् दोहोरी भट्टा चाहिँ। त्यही भएर आज बिहानै उठेका छन् घरका सबै है। अनि हिमाल र दिनेश चाहिँ उता गएका छन् बाहिर एउटा सानो कामले, कामहरू यताउति गर्नलाई। सो त्यही हो, अब चाहिँ चट्टपारामा हामी चाहिँ जाँदैछौँ। अब मम्मीलाई चाहिँ कसैले के ल्याइदिन्छन् मलाई भनेर सोधौँ भने केही ल्याइदिएनन् जस्तो लाउँछ, यिनी बाहुनीले के नै ल्याउँछिन् जस्तो लाउँछ र घरिघरि त भाइ आइज के ए आइस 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 मेरो बेबी। ल हामी चाहिँ फाइनल्ली घर पनि आइसक्यौँ। अनि उहाँ चाहिँ फेरि आउने बित्तिकै पहिले पछ्याएर देखेर पाटेर।
भाउजू भने नि।
सो त्यही हो गाइज, अनि हामी चाहिँ आइसक्यौँ।
नराम्रो सोच भयो क्या? किन पर्दै भनेको?
बेबी बेबी
हाम्रो याद आएन?
आएन।
मेरो घर हो भन्दै थिइन् फेरि उहाँ गएर।
र यहाँ सामान
काली हराइछु त यार।
के यिनलाई नि गाउँै यहाँ आउँछ।
ए मजाले बसे घाममा डढेर यहाँ धान काटेर भाइ।
आमा सामान यहाँ देख्न सक्नुहुन्छ, यो सबै फोहोर छ। अहिले झारेको हुन्न मम्मी?
होइन झारिहालौँ, यहाँ उस हुन्छ बाबु।
ल पत्तै उजालो एउटा आऊ। झार पछ्या चाहिँ फेरि एकदम देख्न सक्नुभयो गाडी नै लच्याक्कै यस्तो। फेरि उहाँको फेरि बेहोरा एकदम अगतिलो छ गाइज, एकदम अलिक मोटी पनि हुनुहुन्छ नि त उहाँ, त्यही भएर। अनि यहाँ चाहिँ सामानहरू देख्न सक्नुहुन्छ। एउटा भारी बोक्नु, एउटा पत्तीले बोक्छिन्। मैले नयाँ कपडा लगाएको कि सबै फोहोर हुन्छ।
हाल्न मिल्ने केही पनि छैन। तपाईँ यो उठाउनु न हलुङ्गो सब्जीको।
धर्म खोला
नयाँ लुगा लगाएको भनेर गाइस।
होइन यो हलुङ्गो छैन, उयो उठा, यो उठा बाबु, यो दिएन दाइलाई। अँ चामल गर्नु
ल यो लैजाने यो।
फुस्किएर बोकेको भयो। त्यता
यता त्यताबाट नउचाल भरेर जान्छ यो चामल है बुढा, भरेर जान्छ।
लक्ष्मीको चाहिँ
जियो रे बाहुबली झारिदिइसक्नु भयो।
लक्ष्मीले मसिन धानिएर
यति उचाल्न पनि सक्नु भएन।
होइन।
ए नमिलेर आएछ। लगाइ जाउँ चाहिँ प्रतीक्षा जान लागेपछि। अनि यहाँ चाहिँ अर्को छ। ल जानु मम्मी। त्यता सन्तोषले चामल। हजुर अँ म त हाप्पा गल्दिनँ हजुर, अघि त पत्ते भयो नि हजुर। पर्दै यो समाते यो खस्छ, म दाइको लागि ढोका खोलिदिनु गएँ। छोडा छोडा बेबी छोडा। ए बेबीले बिग मिस्टेक गर्यो, दादाको हात गलिसक्यो।
गल्दैन।
बेबी तिमी त कति धेरै बस्यौ त नि, अनि कति धेरै बसेको तिमी? हँ, त्यसरी बस्ने हो? हामीलाई बिर्सेले स्कुलबाट फोनै आउने गरेर किन बसेको यत्रो दिन?
स्कुलबाट फोन आएछ, ईशा बेबी किन स्कुल नआएको भनेर।
तिमी स्कुल जान्नौ भन।
तिमी स्कुल जान्न?
स्कुल जाने कि नै बेबी? हँ, ए यो लियोलाई कान्छ बाहिरै बाँधिदिनु पऱ्यो क्या। यो लियोलाई चाहिँ बाहिर नबाँधियो भने चाहिँ यस्तै हो, भित्र एकछिन बस्न मान्दैन। हिमालय दिनेश खै के अरे गाई, त्यो हिमालय दिनेश पनि यहीँ छन् भन्ने त्यो दिमागमा भएर हिमालय दिनेश खै अरे। पर्दा यो ल्या त गाइज, लियो चाहिँ अलिकति बदमास बदमास भयो, त्यसलाई चाहिँ अलिकति ध्यान नदिनु होला। अब चाहिँ हाम्रो चाहिँ गाउँको कोसेली। अब यहाँ चाहिँ गाइज सब्जीलाई यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ। आम्मामा, एलिस त स्कुल गयो।
यसले त स्कुल गएकै छैन।
गाइज हेर्नु न यहाँ गाइज, बेबी चाहिँ आउँदा बित्तिकै झोला लिएर भोलिबाट स्कुल जाने है। हस्, कति ज्ञानी छिन् गाइज। आमामामा हो, आज चाहिँ उसको स्कुलबाट नि आजै फोन आएको थियो गाइज मलाई चाहिँ, किनकि फेरि अब भोलिबाट शनिबार, पर्सि छुट्टी नै भयो फेरि। अनि
कसको थुना हुनु?
आमा, एलिसको किताब यहाँ लुकाइदियो कि बेबीले त। आमामामामामा, के पो पेन्सिल हो, कति ज्ञानी छिन् गाइज। यतापट्टि आउनु न मम्मी, मम्मी हो त्यतापट्टि जानु न।
यसको फोनमा नि बिग्रेर झन्
लौ पर्थे, तिमी हाम्रो भ्लग गरिदेऊ, म तिमीलाई आज क्यामेराम्यानमा राख्छु। लियो किन यस्तो गर्यो इलेक्सन बाहिरै ल्याइदिनु
यो लक्ष्मीले यो पठाइदिनु त्यो रोटी हो गाई हामीले चाहिँ
सेलरोटी बनाउनु भएको
अब फेरि घरमै बनाएर आएको थियौँ, मम्मीले पनि बनाऊ खानु मन लागेको भए भनेर त्यहाँबाट हालेर बनाएर आएको थियौँ हामीले गाउँमा रोटीहरू बनाएर लिएर आयौँ।
त्यो सेलरोटी गाइज चाहिँ चियासँग बिहान बिहान खाँदा मजा आउँछ।
यो चाहिँ लक्ष्मीको हो, लक्ष्मीलाई पठाइदिनुपर्छ, बिर्सेछन्। त्यही हो। अब यता बोरामा चाहिँ तरकारीहरू चाहिँ
गुड पढ्ने मान्छे कस्तो ऊ यस्तो हुन्छ क्या गाइज, आउन नपर्ने कपी किताब समातेर।
अब यहाँ तरकारीहरू के के भुजिया भएको छ, सबै प्लात्तै भयो भने बिहान नै हो निकालेर हालेको भए यो साग यस्तो गुलियो रहेछ गाई हेर्नु, रायोको साग
यो चाहिँ साग गाइज, पात साग के भन्छ अरे मम्मीलाई? रायोको साग गाइज। यो चाहिँ साग चाहिँ एकदमै मनपर्छ हाम्रो घरमा चाहिँ। सन्तोषलाई चाहिँ मन पर्दैन, मम्मीलाई र मलाई चाहिँ एकदमै मनपर्छ साग, आलुमा मिसाएर पनि चल्छ, यत्तिकै भुटेर पनि।
कलिलो नै कलिलो हुने साग पनि एकदमै एकदम कलिलो क्या गाई।
आमा कति धेरै ल्याउनु भयो मम्मी?
अनि फेरि बारीभरि टन्नै जति भयो नि थियो के अरे, अनि त्यही भएर बोकेर आएको गाई।
टन्नै थियो।
बारीको गाभा हेर्नु कस्तो राम्रो भयो, गाभाहरू पनि
सन्तोषलाई मन नपर्ने तर मम्मीलाई र मलाई यो भएपछि पुग्ने तरकारी लिएर आउनु भएछ गाइज मम्मीले।
फर्सीको मुन्टा हो साग गाई, हेर्नु कस्तो राम्रो बारीमा फलेको हो र।
यहाँ पनि लास्टै भयो भाइ फर्सीको मुन्टा त।
अनि भन्यो भने मैले ल्याउनु थिएन नि त।
त्यही पनि के भयो त नि, अब ल्याउनु भयो, यहाँको त्यहीँ हुन्छ। अनि फेरि चिचिन्डा गाई यो चाहिँ अब हामीले किन्नु पर्यो भने चाहिँ यहाँ बजारमा कति महँगो पर्छ नि त।
ए चिचिन्डाहरू सब थिचेर यस्तो भएछ
कत्रो चिचिन्डा, ए भगवान्, सन्तोषलाई गऱ्यो यस्तो यस्तो गर्नु पर्यो अहिले जिस्काउनलाई। गाई चिचिन्डा हेर्नु न, गाउँमा चाहिँ गाई यही हो क्या, केही कुरा पनि हामीले बढी किन्नु पर्दैन गाउँको।
फर्सी हेर्नु गाई कत्रो कत्रो
यसमा सुकुटी हालेर खान पाए त जिन्दगी नै।
मासु।
गाइस यसमा सुकुटी हालेर पकाएर खायो भने यस्तो मिठो हुन्छ।
बारीभरि छ फर्सीहरू गाई, सबै गाउँमा बाँड्दैन मम्मीले जतासुकै हैरान छ भने
दुईटा फर्सी।
मम्मी यत्रो तरकारी टिप्दा हिजो के कालो भएको।
तरकारी टिपेर हो त्यत्रो धान काटेर।
यो तरकारी गाइस यहाँ हामीले यति तरकारी किन्न गएको भए 4-5 हजार खर्च हुन्थ्यो, अझै बढी हुन्थ्यो होला।
ए यो त कुहिएको रहेछ, यो फाल्दो।
के को रहेछ? ए ल, म सन्तोषलाई गाइस यो चाहिँ सन्तोषलाई गिफ्ट हो।
अझै त्यहाँ नि त्यही छ। ऊ राम राम कट्टु किन समातेको हो र इच्छे ढिच्छे।
छैन अहिले
के हो तिमी यो त आमा,
त्यहाँ जानु न, कत्रो कत्रो हो।
यो कति दिन पाक्ने हो यार?
आउनु न के के पाक्छ अब कति दिन।
प्यार से दिएर हेर्नु, ये मेरा प्यार का निशान है।
तपाईँ यो तरकारी देखेर सायद हाँस्नुहुन्छ होला।
होइन, सन्तोष त खुसी हुनुहुन्छ तरकारी देखिसकेपछि।
के लिएर आएको यस्तो?
ए तँलाई मन पऱ्यो खुर्सानी, फेरि खुर्सानी गाउँको खुर्सानी।
खुर्सानी चाहिँ लिएर आइछिन्।
ओहो कस्तो रातो।
आहा कस्तो महँगो बसेको पतिना।
ए पदिना पदिना सुँघाउन कस्तो राम्रो।
यो चाहिँ दामी रहेछ। कति दिन पाक्ने यो तरकारी भन्ने कुरा हो र?
ओए करेला मम्मीको फेभरेट हो गाइस, यो चाहिँ मम्मीले पकाएर
आमा, यिनले त 2 महिनाको लागि रासन लिएर आइछिन् यार घर यार।
चामल एक बोरा सब्जी गरेर टक्क 2 महिना
चामल एक मुरी धानको बोकेर आएको।
राम्रो हो यत्रो ल्याउनु।
आमा के यी म यो देख्दा चाहिँ कस्तो के हो हेर्नु न यहाँ, यो त कति, यो त 2 किलो 1 केजी हुन्छ होला है एउटामै।
त्यो गाभाहरू अब यहाँ सबै किन्नुपर्छ। अरूभन्दा यो साग कति कलिलो रहेछ, मैले उहीँ धोएर लिएर आएको, यहाँ पानी आयो कि आएन भनेर।
खै म अस्ति कलिलो भन्नु खोजेँ क्या।
अँ, तपाईँ जस्तै कलिलो।
साग यस्तो राम्रो गाइस, रायोको साग।
मेरो त जिन्दगी पयान।
अनि यहाँ किन्ने हो भने 100 रुपियाँ मुठा भन्छ।
यति पनि हुन्न गाइस, मुठामा ठ्याक्कै यति हुन्छ, त्यही पनि एकचोटि पकाउँदाखेरि जान्छ नि त। त्यही भएर यहाँ किनेर चाहिँ खासै फाइदाजनक चाहिँ देखिनँ। यत्रो धेरै सब्जीहरू देख्न सक्छ। आमामामा, यो त हामीलाई त डेन्जर।
पछि पछि काली भएर चियो ढ्याउँसी त यार।
खै त बेबी बाबुसँगै बस्छ त।
यो फेरि यतातिर हामीले टिपेर खान्थ्यौँ नि गाभा, यो पिनालु घरमै लगाएको पिनालुको गाभा फेरि एकदम छुट्टै टेस्ट हुँदो रहेछ क्या।
नुहाइदिनु पर्दैन बच्चालाई?
किन ननुहाइदिने नि, नुहाइदिने त्यो
हेर त
गाउँमा झन्
घाममा।
या या या
कति नुहाएँ मैले घाममा, भन न। हेर्नु न त्यो बहिनीलाई, बाबाले पिटेको। तिमीलाई बाबाको याद आएन?
बाबाको याद आयो?
रोए पनि बाबा भाउजू भन्छ।
आयो।
ए ल, बाबाको याद आयो कि आएन बेबी? आयो कि नै?
बाबाको याद आयो कि नै?
आयो कि नै बाबाको याद आयो?
दाँत निकालिदेऊ त कान्छा बेबीको।
No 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 no.
यति नाटक गर्छन् बेबीले चाहिँ। अझ
ल म सोध्छु के, बाबाको याद आयो कि नै बेबी तिमीलाई? आएछ, देख्यो कति एलिस आयो, एलिसको आयो।
एलिसको याद आयो कि नै? मेरो त प्रत्येक आएन।
अनि निटुको आएन? प्रत्येक आयो कि आएन नि? आएन।
के भन्न चाहन्छु त इच्छालाई?
सल्युट इच्छा।
कसले? मम्मीले हानेको? अर्काको बेबीलाई किन पिटेको? हाँ, धादिङ ल र मेरो चानुलाई के भनेको? घरमा छोडिदिएको? तिमीलाई घरै छोडिदिएर कहाँ गयो मम्मी?
राम्रो
ए, धेरै गफ हान्छन् गाइस बेबीले
बा
मलाई दुईको जग्गा पुग्ने चामल पनि लिएर आएको छु गाई, ट्याक्कै एक मुरी धान कुटेर चाहिँ म तिमीहरूलाई दिन्न नि त, मैले यति राम्रो धान
चाहिँ। को त मलाई हो र?
म त बासमती खाइहाल्छु नि, तिम्रो
कुटेर यस्तो राम्रो धान कुटेर लिएर आएको।
गाउँको गाइस लोकल चामल यस्तो मिठो हुन्छ, अझ खिरहरू खान यस्तो मिठो हुन्छ यो चामल चाहिँ।
मिठो हुन्छ कि है।
बबाल हुन्छ, लटक्क गरेर पकाउने। बेबीलाई चाहिँ मम्मीले घरमै छोडेर पिट्यो अरे होइन, सुरा लाकिन अझ
ल
यसलाई मैले कस्तो बिहान आउन नपाएर पिट्दै थिएँ, त्यही कुरा लाग्यो होला।
घरमै छोडेर पिटेको अरे अझ पुरै उसलाई चाहिँ एक्लै घर आलाएर छोडे जस्तो। सो गाइस त्यही हो, हाम्रो चाहिँ सब्जीहरू देखि नै हाल्नु। सो गाइस अनि मम्मीहरू पनि आउनुभयो, अनि हामीले कोसेली पनि खोलि नै हाल्यौँ। अनि इच्छा बेबी पनि त्यहाँ पढेर बसिरहेकी छिन्, हामी चाहिँ त्यतिकै बसिरहेको छौँ। अनि अब चाहिँ मम्मीहरू पनि आइसकेपछि त अब रमाइलो भइ नै हाल्छ, तर केही दिनमा चाहिँ मम्मी फेरि धादिङ नै जानुहुन्छ, किनकि कामहरू चाहिँ सकेको छैन नि त अझै पनि, अनि त्यही भएर पनि जाँदै हुनुहुन्छ गाइस। मैले हिजो यहाँ यति मजाले लुगा मिलाएको थिएँ, मेरो बुढाले चाहिँ फेरि यहाँ हेर्नु न, मैले बिहान झार उक्काएको, यहाँ फेरि यो सलमा झारै लिएर आएछु कि यस्तो दिमाग छ नि मेरो हात खुट्टा चाहिँ बढी दुख्ने भएर मैले चाहिँ यो तेल पनि घरिघरि मसाज गरिरहेको हुन्छु। यस्तो दुख्यो मेरो हात, यो हात यसरी त्यो तानेको त्यो बेसरी, त्यही भएर पनि होला मेरो कपाल के गाइस। मलाई ए तपाईँहरूलाई कस्तो लाग्छ? मलाई काटेपछि झन् कपाल राम्रो लाग्छ कि, अब लामो त पहिला थियो त्यस्तो राम्रो होइन, तर पनि अझ काटेपछि अझ आहा कस्तो झ्याम्मको बन्यो जस्तो लाग्छ। अनि मम्मीहरू चाहिँ यता कुरा गर्दै हुनुहुन्छ। अनि हाम्रो चाहिँ अब केही दिनमा मम्मी गइ नै हाल्नुहुन्छ। अनि सन्तोष पनि रेडी भएर अब हामी घुम्न जाऊँ कान्छा, बेबी जान्न रे है, बेबी चाहिँ घरै बस्छिन्, म र कान्छा चाहिँ घुमेर आउँछौँ। अनि मम्मी गाउँमा कतिको रमाइलो भयो त नि?
गाउँमा खासै रमाइलो हुने के रमाइलो हुने, गाउँमा कामै काम छ गाइस, कामै काम, यता फर्किने काम उता फर्किने काम।
अँ नबजाउनु न सानै।
म त बिरामी भएर टाउको दुखेर यो घाममा, आमा धादिङको घाम हजुरलाई थाहा नै हो, यति धेरै घाम होइन, त्यो घाममा धान काट, बाख्रासँग कुद, खसी बोकासँग कुद, अनि फेरि त्यो आगोमा बसेर खानाहरू बनाऊ गर्दाखेरि कति गाह्रो कति गाह्रो हुने गाइस। यति गर्मी त होइन, रमाइलो त रमाइलो भयो, रमाइलो गरेर एक दिन बस्न नि पाइएन, एक दिन फ्री पनि भइएन, मम्मीसँग यसो टिकटक सिकटक बनाउन पनि पाइएन, भिडियो हाल्न पनि पाइएन, एक मिनट फुर्सद भएन।
अँ त नि
बिहान उठ्यो, खाना पकायो, अनि मेलामा मान्छेहरू आइहाल्ने, खेतालाहरू आइहाल्ने, अनि फेरि धान काट्न गयो, फेरि झार्न गयो, त्यति अब घर त्यति अब 10-15 मिनट धान त्यत्रो दुई धान भित्राउन नै खासै सजिलो नहुने गाइस, एकदम गाह्रो भयो। मम्मीले मैले चाहिँ काटेको काटेको थिएँ, यो पनि खुइलेर गयो, सबै हात गोडा सब कालो भएर पाछेर हेर्नु, घाँटीतिर पनि त्यस्तै बनाएर धान ओसार्दाखेरि पराल ठन्काएर अनि पाछेर सबै कस्तो बनाएको गाइस।
यो पनि बज्छ है। गाइस यहाँ हेर्नु पुरै पाछेर। आमा यता त झन्
अब त धान काट्दाखेरि अनि कति गाह्रो भयो भयो त नि, यति गाह्रो भएन
जा पर्दै जा भन।
ओइ अहिले फेरि हानिदिनु
के अरे, अनि त्यही भएर त्यस्तै छ गाइस।
भनेर आयो नि
अब के गर्ने
योचोटि चाहिँ मम्मी बिचरा गएर पनि एक दिन पनि अब राम्ररी आमाहरूसँग टाइम स्पेन्ड गर्न पाउनु भएन, खेतमा यताउति यताउति गर्दा गर्दै चाहिँ दिन गयो। के कति दिन, आज 8 दिनको दिन आउनुभयो कि 9 दिन? 8 दिनको दिन, आज 8 दिनको दिन, 8 दिन बस्नुभयो बिचरा, 8 दिन। तर के मम्मी गाउँमा जति बेला काट्यो त्यति बेलै झाँक्ने है।
त्यो त उसो नि असारे धान हो नि त यो त।
ए न त त्यो सुकाएर फेरि त्यसलाई मुठा बाँधेर थ्रेसर लाउनु पर्छ है।
मङ्सिरे धान चाहिँ मक्सिरको चाहिँ सुकाएर पाँचा सुकाएर बल्ल गर्ने हो। यो त उति बेलै झारेर उति बेलै
भोलि हिलो खेल्ने हो प्री जस्तो।
भोलि त 15 असार।
मामी, चप्पल र प्री ड्रेस लगाएर आउने भने।
हजुर। होइन, आउने त नि जोइ।
मम्मी कहिले आउनुहुन्छ र मम्मीको खुट्टाको घाउ देखाउनु भन्दै बसेको थियो, बस्नु दिन गाइस एलेक्स चाहिँ। अब अर्कोचोटि तिमी जान्छौ मम्मीसँग गाउँ? जाने कि नजाने?
जाने।
जान्न न एलेक्स, मम्मी जान्न भन्नुहुन्छ, जान्न भन्छन् है। हामी सँगै बस्ने है। ऊ देख्नुभयो एलेक्सलाई फेरि गाइस अब
बुक आयो।
तिनवटा बुक किन्न बाँकी थियो।
एलसीको बुक मात्रै आयो।
तिनवटा बुक किन्न बाँकी थियो गाइस। अनि मैले चाहिँ हिजो पैसा दिएर पठाइदिएको थिएँ स्कुलकै टिचरलाई। अनि त्यही भएर चाहिँ एलेक्सलाई चाहिँ ओहो बाबालाई देऊ न, बाबालाई नयाँ बुक आयो बाबा भनेर।
ओहो, कुन कुन?
तिनवटा बुक अस्ति नै हामीले आठवटा किन्ने, अनि तिनवटा बाँकी थियो त्यही।
स्टोरी आउँछ।
एउटा यो अनि
बेबी त स्कुल पनि जान्ने, अब बुक पनि नकिनौँ है। हँ?
ठिक छ, ल राखेको।
राम्ररी पढ्नुपर्छ है छोरी। हाम्रो एलेक्स चाहिँ गाइज मम्मीसँग पहिला बिचरा, तर योचोटि धेरै एलेक्सकै फोन गर्दा पनि मम्मीलाई दिनु न, मम्मीसँग बोल्छु भन्ने। बेबीकै झोलामा त रहेछ नि छोरा, मम्मीसँग बोल्छु भन्ने एकदमै धेरै। बेबीको उतापट्टि सानो गोजीमा। अँ, तिमीले त नदेखेको। अब भोलिबाट, भोलि चाहिँ एलेक्स इच्छा दुवैजना चाहिँ हिलो खेल्न पठाइदिन्छौँ हामीले। इच्छा नि जान्छन्, केही पनि हुन्न। हिलो खेलेर आऊ है, हिलो खेलेर आऊ है।
खाना खानु नपाउने हो।
कति बजे सर? एकछिन टाइम हेर्नुहोस् त प्लिज।
5 बज्दैछ।
5 बजे। बिचरा हाम्रो सन्तोषलाई घरमा खानै दिँदैनन् बिचरा, त्यही भएर दुब्ला आमामामा शरीर पनि। भोलि त शनिबार हो, शरीरहरू पनि पुरै ख्यातलाक्कै गलिसकेको छ गाइस बिचरा खाना खान नपाएर। सो गाइस त्यही हो।